सम्पूर्णमा नमस्कार। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी मौरी पालनमा एकदमै दुःख दिने परजीवी सुलसुले, जसमा पनि भेरुवा नामको सुलसुले, जसले मौरीको शरीर अथवा लार्भामा बसेर यिनीहरूको रगत चुसेर मौरीलाई अत्यन्त दुःख दिन्छ। यही भेरुवा नामको सुलसुले लाग्नको कारण के हो, यसका लक्षण के के देखिन्छन्, यसलाई रोकथाम र उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै लाइक तथा शेयर गरी हाम्रो भिडियो अन्य कृषक साथीहरूकोमा पुर्याउन सहयोग गरिदिनुहोला। आउनुहोस् लागौँ आजको विषयवस्तुतिर। मौरीमा विभिन्न प्रकारका सुलसुलेहरूले शरीरमा भएको रगत चुसेर क्षति पुर्याउँछन्। कुनै कुनै सुलसुलेहरू मौरीको भित्री अङ्गमा प्रवेश गरी असर गर्छन् भने कुनै सुलसुलेहरूले मौरीको लार्भा, प्युपा अवस्थामा र वयस्क मौरीलाई प्रत्यक्ष रूपमा असर गर्दछन्। प्राय सबै प्रकारका सुलसुलेहरू आँखाले प्रत्यक्ष देख्न नसकिने हुन्छन् भने केही सुलसुलेहरू प्रत्यक्ष देख्न सकिने हुन्छन्। मौरीलाई अति साह्रो दुःख दिने र नोक्सान पुर्याउने सुलसुले मध्ये भेरुवा माइट पनि एक हो। भेरुवा सुलसुलेको शरीरको रङ रातो वा खैरो हुन्छ र अण्डाकारको हुन्छ। मौरीको शरीरको बाहिर भागमा बसेर मौरीलाई चुस्ने यो सुलसुलेलाई हाम्रो नाङ्गो आँखाले पनि देख्न सकिन्छ। पोथी सुलसुले मौरीको छाउरा भएको खुल्ला कोषमा पस्छे र छाउरा कोष बन्द भएपछि फूल पार्न थाल्छे। मौरीको कोषभित्र जन्मने हुर्कने भएकाले यो सुलसुले भाले कोषमा धेरै पाइन्छ। यसले मेलिफेरा मौरीलाई बढी सताउँछ। भेरुवा माइटले मौरीले बच्चा निकाल्ने समयमा बढी दुःख दिने गर्छ। भेरुवा नामको यो परजीवी झट्ट हेर्दा किर्ना जस्तो देखिन्छ भने यसको आकार 1.5 देखि 2 mm साइजको हुन्छ। भेरुवा माइट संक्रमण भएका घारका लक्षणहरू। भेरुवा माइट संक्रमण भएको घारमा प्युपाका ढक्कनहरू तल धसिएको वा प्वाल परेको खुल्ला देखिन्छ। त्यस्तै आसनबोर्ड र प्रवेशद्वार बाहिर मरेका प्युपाहरू देखिन्छन्। भर्खरै निस्केका वयस्क मौरीहरूको आकार सानो हुन्छ र पखेटा बिग्रिएको देखिन्छ। छाउरा कक्षमा छाउरा क्रम एकरूपता हुँदैन। मौरीको खुट्टा पखेटाले राम्रोसँग काम गर्न सक्दैनन्। मौरी उड्न हिँड्न सक्दैनन्। मौरीमा रोग सहन सक्ने क्षमतामा कमी आउँछ। भाले मौरीले रानुलाई गर्भाधान गराउन असमर्थ हुन्छन्। त्यस्तै मौरीघारमा मह, कुट, मैन सङ्कलन घट्दै जान्छ। मौरीहरू बिस्तारै सुस्त हुँदै जानु, कमजोर हुँदै जान्छन् र उड्न नसक्ने सम्म हुन्छन्। झट्ट हेर्दा मौरीका पखेटाहरू टेढामेढा हुने, शरीर अस्वस्थ देखिन्छन्। छाउरा कक्षका बच्चाका ढकनीहरू अनियमित हुन्छन्। घारमा प्रशस्त मरेका बच्चाहरू देखिन्छन्। घारमा मौरीको संख्या दिन प्रतिदिन घट्दै घट्दै जान्छ। यसरी संक्रमण भइसकेपछि मौरीले पुष्परस सङ्कलन गर्न सक्दैनन् र बिस्तारै उत्पादन घट्दै जान्छ। गोला संख्या पनि घट्दै जान्छ भने मह सङ्कलन पनि घट्दै जान्छ। भेरुवा माइटको नियन्त्रणका विधिहरू। भेरुवा माइट संक्रमण भइसकेपछि यसको नियन्त्रणको लागि दुईवटा तरिकाबाट गर्न सकिन्छ। एउटा जैविक विधि छ भने अर्को रासायनिक विधि छ। जहिले पनि यस्ता किसिमका परजीवीहरू नियन्त्रणको लागि सर्वप्रथम जैविक विधि नै अपनाउनु पर्ने हुन्छ। यदि जैविक विधिबाट नियन्त्रण भएन भने अन्तिम विकल्पको रूपमा मात्रै रासायनिक विधिको प्रयोग गर्नुपर्छ। जैविक विधिबाट सुलसुले नियन्त्रण गर्दा समय र श्रम केही बढी लाग्ने गर्छ, तर रासायनिक पदार्थबाट हुने खतराबाट भने बच्न सकिन्छ। जैविक विधि अन्तर्गत भाले छाउरा नष्ट गरेर पनि गर्न सकिन्छ। मह प्रभावको सुरुको समयमा भाले कोष अङ्कित आधार चाकाको प्रयोग गरेर उत्पादित भाले छाउरा प्युपा अवस्थामा पुगेपछि सो चाका गोलाबाट बाहिर झिकी सुलसुले नष्ट गर्न सकिन्छ। त्यस्तै छाउरा चक्र नष्ट गरेर हिउँ ऋतुमा मौरीको रानुलाई घारभित्रै सीमित राखी अथवा रानी छेक्ने पाताको प्रयोग गरेर वा रानीलाई कैद गरेर फूल पार्न दिँदैन र वसन्त ऋतु सुरु भएपछि मात्रै रानीलाई फूल पार्न छोड्नु पर्दछ।
त्यस्तै घारमा प्रशस्त सुलसुले भएको मौरीलाई अन्यन्त्र सारेर खाली घारमा आगोको ज्वाला लगाएर सुलसुले मार्न पनि सकिन्छ। त्यस्तै घारका मौरीलाई ग्लुकोजको धुलो अथवा पाउडर मिल्कको धुलो वा गहुँको मैदा छरिदिनाले सुलसुले चिप्लिएर तल झर्छन्। यसरी झरेको सुलसुलेलाई बटुलेर नष्ट पनि गर्न सकिन्छ। यो प्रक्रिया 4-4 दिनमा गर्दै जाने हो भने पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। रासायनिक विधि। मौरीमा भेरुवा नामको सुलसुलेले ठूलो क्षति पुर्याउने हुँदा कहिलेकाहीँ मौरी खर्कका सम्पूर्ण गोला नै नष्ट हुने सम्भावना हुन्छ। तसर्थ जैविक विधिबाट नियन्त्रण नभएमा रासायनिक विधि पनि अपनाउनु पर्ने हुन्छ। यो रासायनिक विधि अपनाउनको लागि अनिवार्य रूपमा विज्ञको सल्लाह लिई रासायनिक विधिको प्रयोग गर्न सकिन्छ। रासायनिक औषधिको प्रयोग गर्दा जहिले पनि विज्ञको सल्लाह बेगर प्रयोग गर्नु हुँदैन। रासायनिक औषधि प्रयोग गर्दा सधैँ मात्रा र समय ध्यान दिनुपर्छ। मह निकाल्ने बेलामा वा नजिकको समयमा कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। साथै यो प्रयोग गर्दा मास्क र पन्जा लगाएर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। यस अन्तर्गत फर्मिक एसिडको प्रयोग गर्न सकिन्छ। फर्मिक एसिड प्राकृतिक अम्ल हो। यसमा महमा असर नगर्ने मानिन्छ। Formic Pro, mite away quick strips नामका उत्पादनहरू बजारमा पाइन्छन्। यो बाष्पको रूपमा काम गर्ने गर्छ, जसले लार्भाभित्रको माइट समेत मर्छ। 65 देखि 85% फर्मिक एसिडको प्रयोग गर्न सकिन्छ। विशेषतः स्ट्रिप वा कपडामा सोसाएर मौरी घारको बीचतिर राख्न सकिन्छ। 7 देखि 10 दिनसम्म यसको असर रहन्छ भने तापक्रम धेरै नबढेको बेला 20 देखि 25 डिग्री सेल्सियस भएको बेला मात्र प्रयोग गर्नुपर्छ। अत्यन्त तातो मौसममा यसको प्रयोग गर्दा मौरी मर्न सक्छन्, त्यसैले सावधानी भने अपनाउनु पर्ने हुन्छ। त्यस्तै भेरुवा माइटको लागि अर्को प्रयोग गर्न सक्ने रासायनिक औषधि भनेको अक्सालिक एसिड हो। यो पनि प्राकृतिक एसिड हो। यो धेरै प्रभावकारी मानिन्छ। ब्रुड नभएको समयमा प्रयोग गर्दा राम्रो परिणाम हासिल गर्न सकिन्छ। अक्सालिक एसिड ड्रिप विधिबाट र स्प्रे विधिबाट प्रयोग गर्न सकिन्छ। पानी र चिनी मिसाएर 3.5% अक्सालिक एसिडको घोल बनाएर मौरीमाथि हल्का हालिन्छ। त्यस्तै ब्रुड नभएको बेला हल्का छर्कन पनि सकिन्छ। यी रासायनिक औषधिहरू प्रयोग गर्दा मह उत्पादनको समयमा प्रयोग गर्नु हुँदैन। साथै पन्जा र मास्क लगाउनु भने अनिवार्य छ। यस्तै रासायनिक विधि अन्तर्गत थाइमोल, अमित्राज, फ्लुवालिनेट, जसलाई नेपाली बजारमा एपिस्टनको नामले पनि चिन्न सकिन्छ। यो मौरीको लागि निकै सुरक्षित मानिन्छ। नेपाली बजारमा भेरुवा माइट लगायत अन्य माइटको संक्रमणको नियन्त्रणको लागि सबभन्दा प्रभावकारी मानिएको रासायनिक विधिमा एपिस्टन पाता र फर्मिक एसिडको प्रयोग हुन्। यी रासायनिक औषधिहरू प्रयोग गर्दा एउटै रसायन वर्षभरि दोहोऱ्याएर प्रयोग गर्नु हुँदैन। सबै घारमा एकै समयमा उपचार गर्नुपर्छ, किनकि एकैपटक उपचार नगरिएमा फेरि संक्रमण फैलने डर हुन्छ। रासायनिक औषधि प्रयोग गर्नु पूर्व तापक्रम, मौरीको अवस्था सबै कुरा विश्लेषण गरेर मात्रै प्रयोग गर्नुपर्छ। रासायनिक औषधि प्रयोगपछि कम्तीमा 3 हप्ता पर्खेर मात्र मह निकाल्नुपर्छ। साथीहरू, भेरुवा माइट नियन्त्रणका लागि प्राकृतिक र रासायनिक दुवै उपायहरू महत्त्वपूर्ण छन्। रासायनिक उपचार गर्दा फर्मिक एसिड र एपिस्टन पाताको प्रयोग सही तरिकाले गर्न सकेमा राम्रो परिणाम पाइन्छ, तर हरेक पटक एउटै औषधिको प्रयोग भने गर्नु हुँदैन। यी परजीवीहरूको संक्रमणबाट जोगिनको लागि सबभन्दा राम्रो उपाय भनेको रोकथामको उपाय नै राम्रो हो। यसका लागि नयाँ घार ल्याउँदा अनिवार्य रूपमा निरीक्षण गर्नुहोस्। हरेक महिना कम्तीमा एकपटक घार जाँच गर्नुहोस्। घार जाँच गर्दाखेरि मौरीको घारमा आन्तरिक अवस्था कस्तो छ, आन्तरिक परजीवीहरूले दुःख दिइरहेका छन् छैनन् आदि विचार गर्नुहोला। पुराना काला भएका चाकाहरू अनिवार्य रूपमा समयमै परिवर्तन गर्नुहोला। नजिकका संक्रमित घारहरूको सम्पर्कबाट अन्य संक्रमित नभएका घारहरू हटाउनुपर्छ। यदि संक्रमित देखिएमा त्यसलाई समयमै उपचार गर्नुपर्छ। साथीहरू, भेरेवा माइट सानो देखिए पनि मौरी पालनमा यो सबभन्दा ठूलो चुनौती हो। समयमै पहिचान र उपचार गर्न सके मौरीलाई बचाउन सकिन्छ र मह उत्पादनमा राम्रो नतिजा पाइन्छ। आजको भिडियो कस्तो लाग्यो? केही सल्लाह, सुझाव अथवा जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। यस्तै अन्य रोचक भिडियोको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। नमस्कार।